सो यो वर्ष हामीले बढ्नु, चम्कनु, जानु भन्ने कुराहरू हामीले सिकिरहेका छौँ। अनि अर्को कुरा पनि हामीले विश्वासमा जरा गाडिएको भन्ने कुराको विषयमा पनि हामीले सिकिरहेका छौँ। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरले चाहिँ यो वर्ष साँच्चै नै हामी हिब्रू क्यालेन्डर अनुसार 5785 वर्षमा छौँ है त। अनि इङ्ग्लिस क्यालेन्डर अनुसार 2025मा हामी छौँ हो, सबैजना थाहा छ नि। अनि बाइबलका विद्वानहरूले के भन्छ भने यो वर्ष चाहिँ परमेश्वरले ढोका खोलिदिनु भएको वर्ष, अनि यो वर्ष चाहिँ परमेश्वरले राजाहरू प्रवेश गर्ने वर्ष भनेर भनेको छ। आमेन। सो परमेश्वरको वचनले भन्छ तपाईँ र म चाहिँ राजाहरू हौँ। आमेन। विश्वास गर्नुहुन्छ नि? तपाईँ र म चाहिँ राजाहरू हौँ। अनि हाम्रो राजाहरूको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि येशू ख्रीष्टले आज तपाईँ र मलाई चाहिँ बोलाउँदै हुनुहुन्छ कि तिर्खाउनेहरुलाई निमन्त्रणा भनेको छ। जो तिर्खाउँछ प्रिय, जो तिर्खाउनुहुन्छ, शीर्षक है त, वचनको शीर्षक चाहिँ के छ? तिर्खाउनेहरुलाई निमन्त्रणा। परमेश्वरको वचन यदि तपाईँले व्यवस्थाको पुस्तक 30:19मा हेर्नुहुन्छ भने त्यहाँ दुईटा कुराहरू परमेश्वरको दासले त्यहाँ भन्नुभएको छ। मोशाले यसरी भनेको छ, आज म तिमीहरूको सामुने स्वर्ग र पृथ्वीको साक्षी राखेर म एउटा कुरा भन्न चाहन्छु है। वचन पढेर नै बोलौँ न है, राम्रो हुन्छ। कसैले व्यवस्था 30:19 पढिदिनु त, हामी त्यहीँबाट अगाडि जाउँ ल। आज
आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका लागि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक।
आमेन। परमेश्वरले बहिनीलाई आशिष दिनुभएको होस्। शक्तिशाली कुरा चाहिँ के भन्यो भने परमेश्वर आज येशू ख्रीष्टले खुल्ला ढोका राखिदिनु भएको छ। अघि हामीले एउटा ढोका खोज्दै थियौँ, तर के अलिकति अँध्यारो देख्यो भने हामीले हटाइदियौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई 2000 वर्षमा चाहिँ ढोका खुल्ला गरिदिनु भएको छ। आमेन। ढोका चाहिँ परमेश्वरले खुल्ला राखिदिनु भएको छ। अनि त्यो ढोकामा चाहिँ राजाहरू प्रवेश गर्नको लागि राजाहरू चाहिँ कुन चाहिँ आओस् भन्ने इच्छा चाहिँ परमेश्वरको छ। अनि त्यो राजाहरू चाहिँ तपाईँ र म भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ निमन्त्रणा गर्नुभएको छ। परमेश्वर चाहिँ तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, आओ मेरो विवाहको भोजमा भनेर परमेश्वरले तपाईँ र मलाई घरि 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 परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तर हामी राजाहरू जो उहाँको दुलैको लागि हामी अगाडि बढ्दैछौँ, उहाँको दुलै हुनलाई हामी अग्रसर है, हामी पाइलाहरू चाल्दैछौँ, हामी सिक्दैछौँ, महिमाको कुराहरूलाई खोज्दैछौँ, पाल तन्काउँदैछौँ है, अनन्ततालाई रोज्दैछौँ। तर दुलैहरूले चाहिँ हामीले बुझ्नुपर्ने, उहाँले बोलाउँदै गर्दाखेरि दुलैको क्याटेगोरी चाहिँ के हो त, दुलैको चरित्र चाहिँ के हो त, त्यो कुराहरू पनि छ। तर परमेश्वरको वचनमा मोशाले के भन्यो भने त्यो सारा इजरायलहरूको भिडमा मोशाले भन्दैछ कि आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु है। यो यतिभित्र यति धेरै गहिरो रहस्य लुकेको छ कि प्रियहरू। एक दिन चाहिँ अब मैले बोलेको ध्यानसँग सुन्नुहोस् है, धेरैजनाले भन्नुहुन्छ मैले बोलेको कुराहरू बुझ्नुहुन्न भनेर। तर पवित्र आत्माले त मलाई यहाँ मैले यहाँ नोट बनाएर आएको हुन्छु है, तर पवित्र आत्मा मलाई कहाँ कहाँ पुऱ्याएर आएको हुन्छ है त। सो तपाईँहरूले ध्यानसँग सुन्नुहोस् है त। यहाँ परमेश्वरको वचनले के भन्दैछ भने अस्ति हामीले पास्टर दाजुले के भन्नुभयो भने हाम्रो पापको कारणले गर्दाखेरि आकाश पित्तल चाहिँ, पित्तल, आकाश चाहिँ पित्तल भएको छ, काँसाहरू भयो, काँसाहरू, काँस जमिन चाहिँ है फलाम भएको छ भनेर अस्ति पास्टर दाजुले प्रचार गर्दै हुनुहुन्थ्यो। तर उहाँ परमेश्वरले आज तपाईँ र मलाई अलिकति गहिरो कुरा के भन्दै हुनुहुन्छ भने आज म तिमीहरूको बिचमा चाहिँ दुईटा कुरा राख्छु, दुईटा कुरा राख्छु। आज म तिमीहरूले के भनेको छ भने अब यस्तो यस्तो गर्दै गर्दा यता चारवटाले मलाई भनिरहेको छ, नडराउनु ल हो के, यस्तो यस्तो गर्दै गर्दा त दाजुले के साह्रो रिसाएर आज अगाडि उभिएछ होइन, मलाई कसैलाई रिस छैन। सो यहाँ के भन्दैछ भने आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु। यहाँ एउटा गहिरो कुरा के छ भने परमेश्वरले के भन्दै हुनुहुन्छ भने परमप्रभुको नाउँमा होस् या शैतानको नाउँमा होस्, या परमेश्वरको टेबलभित्र होस् या शैतानको टेबलभित्र होस्, जे पनि कुराहरू गरेको छ नि यो स्वर्ग र पृथ्वी चाहिँ अगाडि उभिएर तिमीहरूको गवाही दिन्छ है, होस गर्नु भनेको छ यहाँ। आज तपाईँ र मलाई पनि त्यही चुनौती हो। भजन सङ्ग्रह 50:4 त्यही कुरा भनेको छ। सो भजन सङ्ग्रह 50:4 ल त पढिदिनुहोस् त बहिनी, 50:4 ल एकदम गहिरो कुरा सुन्नु है। आज म तपाईँहरूलाई ढोका खोल्ने विषयमा।
आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ।
वाउ, बुझ्नुभयो? आफ्नो प्रजाको के गर्न रे प्रियहरू? इन्साफ गर्न उहाँले कसलाई बोलाउनुहुन्छ अरे? माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। मोशाले त्यही भनेको छ, तिमीहरूलाई भाग्ने ठाउँ छैन, तिमीहरू जहाँ गए पनि। अघि हामीले भागेर भन्ने गीत गाइरहेको थियौँ, हो कि होइन? आकाशमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जमिनको गहिराइमा को हुनुहुन्छ? पृथ्वीको पल्लो छेउमा को हुनुहुन्छ? यो सारा ब्रह्माण्डको पल्लो छेउमा पनि को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। फेरिहरू है, बाइबल साइन्सहरूले के भन्छ भने एक सेकेन्डमा अब लाइट त यति लाखौँ किलोमिटर कुद्न सक्छ एक सेकेन्डमा, तर परमेश्वरले बनाउनु भएको त्यो ब्रह्माण्ड छ नि प्रियहरू, जो अहिले साइन्सले पत्ता लगाएको छ, मल्टी ब्रह्माण्डहरू, यस्तो ब्रह्माण्डहरू पत्ता लगाएको छ। त्यो ब्रह्माण्ड चाहिँ हामीलाई त्यो लाइटलाई पनि त्यो सबै घुम्नको लागि, त्यो ठाउँमा पुग्नको लागि त अर्बौँ अर्बौँ वर्ष लाग्छ अरे प्रियहरू। भनेपछि परमेश्वरले कस्तो सृष्टि गर्नुभएको छ, यति साह्रो शक्तिशाली। तपाईँ मैले यो कुरालाई बुझ्यो भने साँच्चै बाइबलले के भन्छ भने एउटा व्यक्तिले यदि पाप गर्यो परमेश्वरको विरुद्ध भने चाहिँ सबैभन्दा पहिला को आएर बोल्छ अरे? यहाँ माथिको आकाश आएर बोल्छ अरे प्रियहरू। माथिको आकाशले भन्छ अरे, प्रभु हो मैले देखेको हो, भक्त भाइले टक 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 यस्तो गरेको हो भनेर कसले बोल्छ अरे प्रियहरू? आकाशले बोल्छ अरे, होइन? अब तपाईँहरूको आज अलिकति ए मैले पाप गर्दा पनि केही पनि हुँदैन रहेछ भन्नेहरूको दिमाग अलिक तताउँछु है। अब ध्यानसँग सुन्नुहोस् है, अमेरिका जलेको थाहा छ होला नि, हो कि होइन? अनि पृथ्वीलाई बोलाउनुहुन्छ भनेको छ। परमेश्वरले कसलाई पनि बोलाउनु रहेछ पृथ्वीलाई। जब परमेश्वरको सामुने, जब सब परमेश्वरको सामुने भाइको, भक्त भाइ उदाहरण है भाइ, ल भक्त भाइको इन्साफ हुन्छ, सबैको इन्साफ हुन्छ, सबैको सभा हुन्छ। अनि त्यो सभामा भक्त भाइको पालो आउँछ। अनि त्यो भक्त भाइको पालो आउँदाखेरि इन्साफको समय कुरा गरौँ, सभाको कुरा नगरौँ। इन्साफको समयमा भक्त भाइको जब समय आउँछ त्यतिखेर चाहिँ अनि भक्त भाइले अब के चाहिँ राम्रो काम गरेको छ, के नराम्रो काम गरेको छ, स्वर्गदूतहरू आएर अगाडि उभिन्छ। किनभने मत्तीको पुस्तक 18:10 के भन्छ भने भक्त भाइको एउटा स्वर्गदूत छ, हो भक्त भाइको आफ्नै स्वर्गदूत छ, जुन स्वर्गदूतले चाहिँ आकाशमा गएर परमेश्वरको चेहरा हेर्छ भनेको छ। अनि त्यो स्वर्गदूतले चाहिँ प्रभु भक्तलाई क्षमा गरिदिनुहोस्, उसले गल्ती गरेको कुरालाई क्षमा गरिदिनुहोस् आज भनेर त्यो स्वर्गदूतलाई भन्ने एलाउड छैन। जे कुरा हो स्वर्गदूतले त्यही कुरा भन्दछ। अनि सो त्यति नै खेर फेरि परमेश्वरले को छ अरू साक्षीहरू भन्दै गर्दाखेरि आकाश र पृथ्वी पनि बोल्छ। अनि आकाश र पृथ्वी बोल्छ, ढुङ्गाहरू बोल्छ। त्यही भएर त परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो भने यो तिमीहरूले सानो बालकहरूलाई रोक्ने काम नगर है, यदि तिमीहरूले सानो बालकहरूलाई रोक्यो भने चाहिँ ढुङ्गाहरू चाहिँ उठेर मेरो महिमा गर्छ भनेको छ। आमेन। परमेश्वरले चाहनुभयो भने त अहिले एकछिनपछि कराउन थाल्छ यो, किन सबै कुरा परमेश्वरको हातमा छ नि त। आमेन। सो यहाँ त्यही भनेको छ भने यो वर्ष तिर्खाउनेहरुलाई निमन्त्रणा। अनि मोशाले त्यही भनेको छ, तिमीहरू होसियार रहनु, म तिमीहरूको साक्षीको रूपमा स्वर्ग र पृथ्वीलाई राख्दैछु। अनि तिमीहरूले के रोज्नु रे प्रियहरू? जीवन नै रोज्नु। अनि हामी चाहिँ जीवन रोज, जीवन रोज, जीवन रोज भनेको भने गर्छौँ। संसारको चालदेखि छुटका निस्केर आऊ भनेको भने गर्छौँ। त्यो संसारदेखि अलग बस भनेका भने गर्छौँ। त्यो संसारदेखि निस्केर परमेश्वरमा नजिक हौ, पवित्र दुलै भइकन खडा हौ भनेर भनेका भने गर्छौँ। फेरि पनि मृत्यु नै रोजेको रोजै गर्छ, हो कि होइन? त्यही भइरहेको छ कि छैन मण्डली? त्यही भइरहेको छ नि त। जति भने पनि, जति भने पनि अब त हामीले यसरी प्रार्थना गर्नुपर्ने भयो, प्रभु आएर स्वर्गदूत आएर गएर पिटिदिनुहोस् भनेर। मलाई त्यस्तो लागिरहेछ है यी दिनहरूमा। हुन त यो हप्ता मेरो पनि निकै ठुलो लडाइँ भएर गयो है नि। लडाइँ त अब आफूले नै बनाएको त होइन, तर अरू अरूबाट खतरा लडाइँ आयो। अनि मैले यही भन्दै थिएँ, प्रभु अब विकल्प त छैन, जाने ठाउँ त येशू ख्रीष्ट नै हो। घुँडा टेके प्रभु जे गर्नुहुन्छ तपाईँले नै गर्नुहुन्छ। अनि अस्तिसम्म बिहिबार अस्ति यस्तो मजाले अब प्रायः म वचनहरू तयार गर्छु नि, पहिला यहाँ सेट गर्छु कि है, पुरा प्रकाशमा प्रभु यस्तरी जिउँछु, यस्तरी बोल्छु, यस्तो गर्छु भनेर पुरा योजना बनाएर आएको थियो। दुई चारवटा कुराले प्रकाश त सबै अन्धकारभित्र डुब्यो। कहिलेकाहीँ पनि त्यस्तै हुन्छ, म प्रकाशमा बोलिरहेको हुन्छ, कसैको अनुहार देख्दा त आमामामा कैनको दाइ नै आएको रहेछ जस्तो लाग्छ नि, हो कि होइन? परमेश्वरले कैनलाई के भन्नु, ए कैन तँ कति साह्रो अँध्यारो भएको, परमेश्वरले धरि झक्चलेछ हौ, कस्तो अँध्यारो भयो होला, कोही कोही त्यस्तै हुन्छ हो कि होइन? अँध्यारो न अँध्यारो, आम्मामामा, त्यो दुई चारवटा अङ्गार सबै धसेर आए जस्तो भएर बस्छ। के चाहिँ भनेको होला, केही भनेको होइन, जीवन दिने कुरा गरेको। आमेन। अनि पाउलले पनि यही भन्थ्यो कि म तिमीहरूलाई रोइ रोइ भन्छु, आज पनि कराई कराई भन्छु, आँसु झार्दै भन्छु, तिमीहरू त्यो संसारको चालदेखि निस्केर आओ। मेरो इच्छा यो हो कि तिमीहरू चाहिँ ख्रीष्टमा बनिएको होस्। आमेन। अनि परमेश्वरको इच्छा यो वर्ष यो हो कि सबैजना अदनको बगैँचामा फर्केर जाओस्। कतिले बुझ्यो, कतिले बुझेन। परमेश्वरको इच्छा चाहिँ हो सबैजना अदनको बगैँचामा फर्केर जाओस् भनेको चाहिँ महिमामा जियोस् भनेको नि। आमेन। सबैजना चाहिँ फर्केर अदनको बगैँचामा जाओस्, त्यो जीवन जियोस्। यो वर्ष चाहिँ प्रियहरू, मैले अस्ति नै होल नाइटमा वचन प्रचार गर्दा भनेको थिएँ, परमेश्वरले मलाई यो वर्ष चाहिँ राजाहरू प्रवेश गर्ने वर्ष हो, राजाहरूलाई चाहिँ अनि परमेश्वरले महिमाले भर्नुहुनेछ। आमेन। तर भाँडो तयार हुनु परेन। अघि अगमबारी आइरहेको थियो होइन, भाँडोको बारेमा। पुरानो मसक बोकेर अझै पनि तपाईँ र मसँग त्यही पुरानै कुराहरू छ, अझै पनि हामी त्यही उत्तौलो कुराहरूमा लागिरहेका छौँ, जुन कुराले चाहिँ हामीलाई क्षणिक चाहिँ इन्टरटेनमेन्ट दिन्छ, एकछिन एकदम रमाहट गर्छ। त्यही संसारमा तपाईँ र म जिरहेका छौँ भने आत्माको संसार पाउँछु भनेर कहिले पनि कल्पना नगर्नुहोस्, कहिले पनि आउँदैन त्यो। किनभने भूत प्रेतको टेबलबाट र परमेश्वरको टेबलबाट तपाईँले कहिले पनि खान सक्नुहुन्न। यो एकदम इम्पोर्टेन्ट छ प्रियहरू, एकदम इम्पोर्टेन्ट। आज अब दाजुले के भन्दै हुनुहुन्छ आज, किनभने तिर्खाउनेहरुलाई निमन्त्रणा भन्दै हुनुहुन्छ है। सो मोसाले के भन्यो भने जीवन र मृत्युको शक्ति चाहिँ यहाँ भनेको छ, म पढ्छु, मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र सराप राखेको छु, अब जीवन नै रोज, ताकि के भनेको छ भने जीवन नै रोज भनेको छ, ताकि तिमीहरू को रे प्रियहरू, म भन्नु न म, अनि त्यस पछाडि तिमीहरूको बालबच्चाहरू, तपाईँहरूको छोराछोरी छ, मेरो पनि छ, हुनेवाला छोराछोरी पनि भनेको नि त। किनभने एउटा मान्छेको शरीरमा चारवटा गर्भ हुन्छ है प्रियहरू, शरीरमा चारवटा कुरा हुन्छ। अब कहाँबाट अब दाजुले भन्यो भने अब म त कहाँ कहाँ पुग्छु पुग्छु, तपाईँहरू आफै सोच्नु है। अब्राहमले जब दशांश दिँदै थियो नि, त्यतिखेर लेबीले पनि दशांश दियो भनेको छ। कसरी दिएको थियो? अब्राहमको छोरा को हो? इसहाक। इसहाकको छोरा को हो? याकुबको छोरा को हो? लेबी। चारवटा गर्भ। यस्तो इम्पोर्टेन्ट छ प्रियहरू, यति इम्पोर्टेन्ट। त्यही भएर त परमेश्वरले भजन सङ्ग्रह पुस्तकमा लेखेको छ, म त बनिँदाखेरि नै आमाको गर्भदेखि अद्भुत रीतिले बनेको छ भनेको छ। आमेन। तर हामी त बिर्सी पठाउँछौँ सजिलैसँग। सानो एउटा फिल्म देखेँ कि त आमा, के चाहिँ पात्र यत्रो यत्रो आँखा गरेर हेरिरहेको हुन्छ। अनि पवित्र आत्मा भर्नुहोस् भर्नुहोस् हुँदैन नि प्रियहरू। अनि अभिषेक आउँछ आउँदैन नि, आउँछ तर अर्कै च्यानलको अभिषेक आउँछ अनि जा झुन्डेर मर्दै भन्छ। त्यसको पनि त अभिषेक छ नि त। त्यसले त्यसको अभिषेक जब आउँछ मर भन्छ, त्यसको अभिषेक जब आउँछ भागेर पहिला जा भनिदिन्छ, त्यसको अभिषेक जब आउँछ खाइँदैन केटा हो कोल देखेछ र भन्छ, हो कि होइन? त्यही भएर साथीहरूकोमा बसेर तास खेल्छ। यो चाहिँ दुष्ट आत्मा, यो चाहिँ भूत आत्मा भनेर हेरेको नि, यो चाहिँ अशुद्ध आत्मा भन्दै हेरेको। किनभने चार कतिवटा कलरमा हुन्छ, चारवटा कलरमा हुन्छ नि। दुष्ट आत्माको टिम पनि त्यस्तै छ, दुष्ट आत्मा, भूत आत्मा, अशुद्ध आत्मा, अनि अर्को पनि छ यो के अरे भन्छ अपराधी अटेरीको आत्मा, त्यसको पनि दल छ, त्यही हेरेको। सो मोसाले भनेको छ कि मोसालाई परमेश्वरले जब बोलाउनु भयो नि प्रियहरू, आत्माको संसार देखेको थियो क्या मोसाले। अनि आत्माको संसार देखेको कारणले गर्दाखेरि मोसा चाहिँ त्यो आत्माको संसारमा जिएको हो। आमेन। अनि मण्डलीलाई परमेश्वरले चाहनु भएको पनि त्यो आत्माको संसारमा जिउनको लागि हो कि जब आत्माको संसारमा एउटा व्यक्ति जिउँछ त्यो व्यक्तिले पृथ्वीमा रहँदा शक्तिशाली काम गर्छ। आमेन। जो व्यक्ति आत्माको संसारसँग जिउँछ त्यो व्यक्तिले पृथ्वीमा कहिले पनि पाप गर्दैन। आमेन। जो व्यक्ति आत्माको संसारसँग जिउँछ नि प्रियहरू, पृथ्वीमा भूत आत्माले तपाईँलाई छुने कोसिस पनि गर्दैन। आमेन। स्पिरिचुअल रेम भनेको छ। त्यही भएर त लोगोस मात्रै होइन, रेमामा जिउनु भनेको, रेमामा जिउनु भनेको चाहिँ आत्माको संसारसँग मिलेर जिउनु। आमेन। जहाँबाट चाहिँ बगेर आउँछ फेरिहरू। यशैया यति साह्रो घिनलाग्दो जीवन जिइरहेको थियो। परमेश्वरले यशैयालाई देख्नुभयो। वेदीको आगो कहाँ थियो? वेदी आत्माको संसारमा थियो नि त, हो कि होइन? आत्माको संसारबाट के आयो अरे प्रियहरू? आगो आयो भनेको छ। आगो आएर कसको ओठमा छोइदियो? यशैयाको ओठमा छोइदियो भनेको छ। यशैयाको ओठ पवित्र भयो भनेको छ। आमेन। जीवन हो यो। आमेन। आत्माको संसारसँग जिउनुपर्छ प्रियहरू। प्रार्थनाको जीवन हुनुपर्छ, प्रार्थनामय जीवन। त्यति मात्रै होइन, हाम्रो जीवनमा आज्ञा पालन पनि हुनुपर्छ। सो मोसाले त्यही भन्दैछ कि तिमीहरूको बालबच्चाले पनि आशिष पाउन सकोस्, तिमीहरूले पनि आशिष पाउन सकोस्, आउने भावी पुस्ताले पनि आशिष पाउन सकोस् भनेर म चाहिँ तिमीहरूको अगाडि एउटा आशिषलाई जीवनलाई राख्दैछु। अनि येशू ख्रीष्टले आज तपाईँ र मलाई पनि त्यो जीवनमा बोलाउनु भएको छ। आमेन। अनि येशू ख्रीष्टले यही भन्नुभएको छ, तिर्खाउनेहरूलाई चाहिँ निमन्त्रणा, आओ मेरो राज्यमा। मेरो परमेश्वरले जब सदोम र गमोरालाई नाश पार्ने कुरा गर्नुभयो, अनि त्यतिखेर चाहिँ अब्राहमले बिन्ती गरेको छ। अनि अब्राहमले भन्दैछ कि प्रभु यदि 50, 40, 30, 20, 10 भन्दै आएको छ, हो कि होइन? यदि 10 मात्रै धर्मी जन छ भने चाहिँ के यो सहरलाई तपाईँले नाश पार्नुहुन्छ? अनि परमेश्वर 10 जना पनि धर्मी पाउनु भएन फेरिहरू। सो आज पनि हामी यतिको जन छौँ, 50-60 जना छौँ, यो मध्येमा हामी 10 जना धर्मी छौँ कि छैनौँ कि? ढोक ढोक भइरहेको छ है, भइरहेको छ। सो परमेश्वरको वचन चाहिँ साँच्चै शक्तिशाली छ नि त। आत्माको संसारबाट जब एउटा व्यक्ति चल्छ नि, जब तिर्खाउँछ नि परमेश्वर, तिर्खाउनेहरूलाई निमन्त्रणा भनेको छ। यति गहकिलो। जब मोसाले, सरी, अब्राहमले प्रार्थना गरे परमेश्वरसँग, प्रार्थना गर्दै प्रार्थना गर्दै जाँदाखेरि त्यहाँ के भनेको छ भने जमिनले गवाई दियो भनेको छ। अनि त्यो पापको आवाज चाहिँ त्यो जमिनबाट उठेर गयो भनेको छ प्रियहरू है। एक दिन मोबाइलले भन्छ प्रियहरू, डेभिडले यो मोबाइलमा यस्तो यस्तो हेरेको थियो प्रभु भनेर, यो मोबाइलले चाहिँ के गर्छ? गवाई दिन्छ। अहिले पनि हामी यस पृथ्वीमा पनि अब विज्ञानको कुरा गर्छु, यस पृथ्वीमा पनि तपाईँ र मलाई सेटेलाइटले आज पनि ट्र्याक गरिरहेको छ। तपाईँ र मेरो आजभोलि सब फेस है, कहाँ गएर अलिकति लोकेसन बन्द गर्छ, लोकेसन खोल भन्छ यसले, किनभने हामीलाई त्यसले पछ्याइरहेको छ नि त। म कति किलोमिटर हिँडेँ आज है, म कति छिटो ढिलो कसरी हिँडेँ है, आजभोलि त अब स्क्यान गर्दाखेरि शरीरमा के भइरहेको छ, सबै कुरा के भइरहेको छ, अन्धकारले कन्ट्रोल गरिसक्यो प्रियहरू। सबै कुरा अन्धकारको छायामुनि आइसकेको छ सबै कुरा। तर यदि चर्चले अझै पनि आत्माको संसारलाई छोडेर शरीरमै जिउने कोसिस गर्छ, आज पनि चर्च चाहिँ शरीरमै रमाउन खोज्छ, आज पनि चर्च चाहिँ नाचगान अनि उत्तलो कुराहरूमै खुसी हुन खोज्छ भने आत्माको संसारले छोडेर यो शारीरिक संसारले तपाईँ र मलाई चाहिँ अधीनमा बनाइदिन्छ प्रियहरू। त्यतिखेर हामी मुर्गा हुन्छ, मुर्गा केही पनि गर्न सक्नुहुन्न। येशू ख्रीष्टले पनि टुलु टुलु हेर्नुहुन्छ, किनभने धनी मान्छेले त्यही भनेको होइन र। धनी मान्छेले भनेको छ, ए प्रभु पठाइदिनुहोस् न लाजरसलाई, एक थोपा भने पानी चुहाइदिनुहोस् न भन्दै गर्दा के भनेको छ? त्यहाँ चाहिँ लाजरसलाई पठाउन सक्दिनँ, तिमीहरूको अगाडि त मोसाको पुस्तकहरू छ, व्यवस्थाको पुस्तकहरू छ, पढ त्यहाँ भनेर भनेको छ। हामी त व्यवस्थालाई त यति साह्रो घृणा गरिदिन्छ, छैन भनिदिन्छ। सो येशू ख्रीष्टले भन्नुभएको है त्यहाँ, हो कि होइन? पढ भनेर भनेको छ। येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूको अगाडि व्यवस्थाको पुस्तकहरू छ, अगमवक्ताहरू छ, यदि तिमीहरूले त्यो कुरालाई नै पत्याउँदैन भने त मृतकबाट कोही उठेर आयो भने नि तिमीहरूले पत्याउँदैनौ। आज पनि कसैले पत्याउनै सकेको छैन जुन कुरा मैले भनिरहेको छु नि। कतिजना त के हो, कुन चाहिँ चराको कुरा गरेको होला यो दाजुले नचाहिँदो भनिरहेको होला, तर जीवन दिने कुरा गर्दैछु है मैले, सुन्नुहोस् है राम्रोसँग। तिर्खाउनेहरूलाई निमन्त्रणा भनेको छ। परमेश्वरको राज्यमा बस्ने जाने नि त हामी सबैजना। मेरो पनि उठ उठ्यो, प्रभु मेरो पनि नम्बर लाग्नुपर्छ भन्ने मलाई पनि छ, हामी सबैलाई छ। आमेन। सो परमेश्वरले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अनि प्रकाश 4:1 के भनेको छ भने, जब यूहन्ना चाहिँ आत्मामा थियो फेरिहरू, यूहन्ना चाहिँ आत्मामा यस्तो बगिरहेको थियो, आत्माको संसारसँग जिरहेको थियो। अनि यूहन्ना त्यसरी आत्माको संसारमा जिउँदै गर्दाखेरि पत्मोस टापुमा यूहन्नाले दर्शन देख्छ। अनि दर्शनमा के भनेको छ भने प्रकाश 4:1 यूहन्नाले चाहिँ एउटा ढोकालाई देख्यो जो खुला थियो भनेको छ। आमेन। त्यो खुला ढोका, ओपन हेभेन भनेर भन्छ, त्यो ढोकाभित्र प्रवेश गर्नका लागि परमेश्वरले निमन्त्रण गर्दै हुनुहुन्छ। आमेन। त्यो ढोका चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशूभन्दा बाहिरबाट हामी पस्ने कोसिस गऱ्यो भने चाहिँ हामी खाउलामा पुग्छ। प्रियहरू, येशू नै केन्द्र हुनुहुन्छ। आमेन। येशू ख्रीष्टको रगत चाहिँ केन्द्र हो। अनि उहाँले यो दुलहीलाई सिँगार्नको लागि, यो दुलहीलाई तयार गर्नको लागि पवित्र आत्मा पठाइदिनु भएको छ। आमेन। पवित्र आत्माले चाहिँ दुलहीलाई तयार गरिदिन्छ। अनि पवित्र आत्माले भन्नुहुन्छ, तेरो आँखाले धेरैपल्ट फोहोर कुरा हेरिसक्यो छोरा छोरी, छोडिदे, अब फर्केर मेरो राज्यमा आइज भनेर पवित्र आत्माले भन्नुहुन्छ। अनि तपाईँले अटेरी गर्नुहुन्छ, तपाईँले भनेको मान्नुहुन्न भने पवित्र आत्मा चुपचाप बसिदिनुहुन्छ, तपाईँको गालामा हिर्काउनु हुन्न। अनि आज पाप गर्दा केही हुँदैन, भोलि पाप गर्दा केही हुँदैन। सिम्सनलाई पनि त्यही लागेको थियो, च्वाट्ट जोडी डोरी छिनाउँदा त वाउ भइरहेको थियो, अर्कोपल्ट पनि छिनाउँदा त वा नै भइरहेको थियो। ए मैले पाप गरे पनि केही पनि नहुने रहेछ, बुढो त कति ज्ञानी रहेछ, परमेश्वर त कति ज्ञानी, पाप गर्दा पनि शक्ति दिएको दिए दिएको दिए। जब 16 अध्यायमा पुग्छ नि, च्वाट्ट छिनाउनु खोजेको त ए छिन्दैन त, फेरि बल गर्छ छिन्दैन त। त्यतिखेर चाहिँ अनि के हुन्छ, पापको पक्राउ हुन्छ। त्यतिखेर चाहिँ के भएको छ भने सिम्सनको भरिएको छ। जब भरियो नि पक्राउ भयो, आँखा निकाल्यो, के के भयो। प्रियहरू, हामी यही हो प्रियहरू, तिर्खाउनेहरूलाई परमेश्वरले आज बोलाउँदै हुनुहुन्छ नि, हामी कहिले पनि पापको त्यो भाँडालाई चाहिँ बढ्न नदिउँ, तर त्यसलाई चाहिँ हामीले निमित्त नै गरेर हटाइदिउँ। आमेन। सो शक्तिशाली कुरा मत्ती 22 अध्यायमा हामी जाउँ। यहाँ परमेश्वरको वचनले हामीलाई बोलाउँदै हुनुहुन्छ। यो सबै 22 अध्याय पढेर हामी भ्याउँदैनौँ, तपाईँहरूले यो मत्तीको 22 को 2 देखि 14 पढ्न सक्नुहुन्छ। तर म यो यहाँ भएको घटनालाई चाहिँ अलिकति सरसर्ती म तपाईँहरूलाई व्याख्या भनिदिनेछु, तपाईँले आफ्नो कोठामा पनि पढ्नुहुन्छ। अब यहाँ यति धेरै कुराहरू छ। अब यो घटनामा चाहिँ बाहिरको शरीरको पक्षहरू पनि छ, तर म त्यो शरीरको पक्षतिर जाँदिनँ, तर आत्माको पक्षलाई म उठाउने आज। यहाँ के भनेको छ भने प्रियहरू, विवाह भोजको दृष्टान्त भनेर भनेको छ, प्याराबल भनेको छ है। जुन कुरा चाहिँ येशू ख्रीष्टले भन्नुभयो, यहाँ तिनवटा ग्रुपहरू छ। अब यो तिनवटा ग्रुपहरूमा हामी विभिन्न ग्रुपहरूलाई हामीले विभाजन गर्न सक्छौँ, बाइबलमा छ, तर त्यतातिर म जाँदिनँ। प्रभु येशू ख्रीष्टले यहाँ के भनेको छ भने राजाले चाहिँ भोज तयार पार्नु भएको छ। आमेन। राजा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि छोराको लागि चाहिँ उहाँले के गर्नुभएको छ? विवाहको भोज तयार पार्नु भएको छ। आमेन। छोरा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। ध्यानसँग सुन्नु है अब। अनि त्यो विवाह भोजमा चाहिँ निमन्त्रणा गरिएको छ। अनि यहाँ बोलाउँदाखेरि, पहिलोचोटि बोलाउँदाखेरि 2 देखि 4 यदि तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले चाहिँ आफ्ना नोकरहरूलाई पठाउनु भयो भनेको छ। त्यो नोकरहरू चाहिँ को भने तपाईँ र म हो प्रियहरू, जसले परमेश्वरको राज्यको लागि काम गरिरहेको छ, जो परमेश्वरको सत्यतामा उभिरहेको छ, जसले परमेश्वरको सत्यतामा उभिँदै राज्यको प्रचारहरू गरिरहेको छ, जसले भन्दैछ कि ए फर्केर आओ हराएकाहरू भनेर भन्दैछ है। बाहिर संसारमा बोतल लगाएर नालीमा सुत्नेहरू मात्रै हराएको होइन, हाम्रै चर्चभित्र मान्छेहरू कति हराछ हराछ। कोही व्यभिचारभित्र हराएको छ, कोही अश्लीलताभित्र हराएको छ, कहाँ कहाँ यहीँ हराइरहेको छ। खोज्दा खोज्दा हामीलाई त गाह्रो भइसक्यो। फर्कन फर्कन फर्क। प्रभुलाई धन्यवाद, जक्कै त खुरुरो आयो हो, तर हाम्रो जक्कैहरू आउँदैन नि। हाम्रो जक्कैहरूलाई त आमामामा टिकट, प्लेन टिकटै काट्नु पर्ने हो कि खै मलाई पनि थाहा भएन, आउँदैन साथीहरू। जक्कै त म त हेर्छु प्रभुलाई भनेर गएको रुखमाथि चढेर है, हेऱ्यो पनि हो कि होइन? यस्तो इच्छा गर्यो, एकपल्ट येशू ख्रीष्टलाई चाहिँ छोइदिन्छु लुजा, एकपल्ट येशू ख्रीष्टलाई चाहिँ हेर्छु, यस्तो चाह गर्यो नि त। तपाईँलाई मलाई पनि त्यो चाह हुनुपर्छ कि आज चाहिँ म पवित्र आत्मालाई भेट्छु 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 भनेर यस्तो चाह हुनु। प्रभु तपाईँ कहाँ हुनुहुन्छ हौ? आसाफले जस्तो नि, म त्यति साह्रो तिर्खाएको छु कि अघि मैले आसाफको कुरा निकाल्दै थिएँ नि त होइन, आसाफले यति साह्रो भन्छ 42 अध्यायमा के भन्दैछ कि कहिले गएर प्रभु तपाईँलाई भेटौँ। त्यो हुटहुटी चाहिँ यस पृथ्वीमा हुनुपर्ने हो। प्रकाश 22 अध्यायमा त्यही भनेको छ। त्यहाँ चाहिँ चङ्गाइ छ, त्यहाँ चाहिँ छुटकारा छ, त्यो पातहरू छ। त्यो पातहरू त पृथ्वीमा बिमारीहरू निको पार्नका लागि राखिदिनु भएको, त्यहाँ त्यस्तै लेखेको छ। तर हाम्रो विश्वासीले बिर्स्यो के अगमबानीमा यहाँ आराधना भनेको के हो, अगमबानी चङ्गाइ भनेको के हो, अगमबानी सेवा भनेको के हो, सबै कुरा बिर्स्यो। किनभने परमेश्वरले त्यहाँ राखिदिनु भएको छ आत्माको संसारमा। प्रकाश 22 को 1 र 2 पढ्नुहोस् त।
तर तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीको किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थिए।
आमेन। ल हेर्नु त, स्वर्गमा कसैलाई निकोको आवश्यकता पर्छ? पर्दैन। त्यहाँ त सबै स्वस्थ हुन्छ आत्माको शरीरमा। तर परमेश्वरले के भन्नुभएको त? प्रकाश 22 अध्याय, यो अगमबानी वचन चाहिँ तपाईँ र मलाई दिएको हो नि त। किनभने परमेश्वरको राज्यमा के छ अरे फेरिहरू? चङ्गाइ छ अरे। त्यो पातहरू चाहिँ जाति जातिहरूलाई, एउटा व्यक्तिलाई भन्नु भएन। मन परेको पावललाई, मन परेको पत्रुसलाई, मन परेको भक्त भाइलाई भन्नु भएन। परमेश्वरले कसलाई भन्नुभयो? जाति जातिहरूलाई। प्रियहरू, सो आज हाम्रो मानिसहरू बिमार छ, हाम्रो मानिसहरू बन्धनमा छ, हाम्रो मानिसहरूले छुटकारा पाएको छैन। यो अगमबानीलाई परमेश्वरको वचनलाई हामीले समाऊ। परमेश्वरलाई भन्नु, प्रभु तपाईँले आत्माको संसारमा जुन चङ्गाइ राखिदिनु भएको छ, आत्माको संसारमा जुन छुटकारा राखिदिनु भएको छ, आत्माको संसारमा जुन आशिष दिनुभएको छ, त्यो आशिष चाहिँ म बोकेर मेरो मानिसहरूलाई पनि म दिन्छु, मेरो मानिसहरूलाई छुटकारा गर्छु भनेर हामीले भनौँ। आमेन। परमेश्वरले कुरा राखिदिनु भएको छ। त्यही भएर त परमेश्वरले येशू ख्रीष्टले बोलाउनु भएको हो निमन्त्रणमा। अनि नोकरहरू तपाईँ र म हो नि त। परमेश्वरले कुरा राखिदिनु भएको छ, आओ, तर कोही पनि आएन, कोही नै आएन पहिलोचोटिमा। फेरि सेकेन्डमा उहाँले बोलाउनु भयो राजाले। राजाको इच्छा चाहिँ छ कि सबैजना बाँचुन्। पहिलो पत्रुसमा त्यही भनेको छ नि, त्यो दोस्रो पद 3:8 परमेश्वरको इच्छा के छ कि सबैजना बाँचुन् र सबैजना परमेश्वरको राज्यमा आउन सकोस् है, 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकोस् भनेर परमेश्वरको इच्छा हो। आज राजाले यहाँ पनि बोलाउँदै हुनुहुन्छ र पनि यहाँ मान्छेहरू चाहिँ तपाईँले लुकाको पुस्तकहरू पढ्नुभयो भने मान्छेहरू अलमल गरेको छ। कोहीले चाहिँ मेरो भर्खर बिहे भएको छ भनेको छ, कसैले गोरु चराउन थियो भनेको छ, कसैले के भनेको छ। त्यहाँ पनि आएको छैन फेरिहरू, त्यहाँ पनि आएन। यति साह्रो माया गर्नुभयो, निमन्त्रण गर्नुभयो, आओ मेरो भोजमा आओ, वहाँ कोही पनि आएन। तेस्रोचोटि बोलाउनु भयो, जाऊ तिमीहरूले गएर चाहिँ अब सडकमा गएर जो जो भेट्छ सबलाई टिपेर ल्याऊ। यहाँ परमेश्वरले आफ्नो अनुग्रह फेरि देखाउनु भयो, भन्नुभयो कि जाऊ अब तिमीहरू बाहिर जाऊ, जो जो भेट्छ तिमीहरू सबैलाई टिपेर ल्याऊ, असल र खराब सबैलाई ल्याऊ भनेर भन्नुभयो। अनि आयो उनीहरू, असल र खराब दुवै आए। तर त्यो भिडमा पनि एउटा व्यक्ति थियो जसले चाहिँ कपडा लगाएको थिएन। अनि परमेश्वरले त्यो कपडा नलगाउने व्यक्तिलाई भन्नुभयो, ए मित्र भन्नुभयो। मित्र है, कति साह्रो मायालु शब्द हो कि होइन? मित्र। यहूदा इस्करियोतले जब पाप गरे नि प्रियहरू, अब यो कति कुरा अब छ नजाउँ त्यतातिर। यहूदा इस्करियोत जब एकदम परमेश्वरको विरुद्धमा सबैभन्दा बेसी पाप गरेको थियो, प्रभुभोजको टेबल सुरु भयो, प्रभुभोज खाना रेडी भयो। प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिलो रोटी कसलाई दिनुभयो? किन दिनुभएको? ऊ बेसी पापी थियो नि त। प्रभुभोज के को लागि? आफै बुझ्नुहोस्। ओके, त्यहाँभन्दा बढी अगाडि म जाँदिनँ। सो त्यतिखेर येशू ख्रीष्टले के भन्नुभयो भने, हे मित्र भन्नुभयो, हे मित्र भन्नुभयो। यति साह्रो माया गर्नुभयो। यहाँ पनि विवाह परमेश्वरले निमन्त्रणा गर्नुभएको थियो नि, आयो सब। त्यतिखेर तेस्रो दलमा भएकाहरू आएर यहाँ के भन्नुभएको छ भने, यसै लेखेको छ, तर म पढ्छु है, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयौ? त्यो निरुत्तर भयो भनेर भनेको छ। सो प्रियहरू, विवाहको पोसाक अब धेरै कुराहरू छ, तर आज मैले प्रार्थना गर्दै थिएँ, प्रभु यो विवाहको पोसाक चाहिँ के हो त भनेर मैले प्रार्थना गर्दै थिएँ। अब धेरै कुराहरू छ, उद्धारको पोसाकहरू पनि छ होइन, परमेश्वर दिनुभएको। तर यो विवाहको पोसाकको बारेमा मैले प्रार्थना गर्दै थिएँ नि, परमेश्वरले भन्नुभयो कि विवाहको पोसाक चाहिँ पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरले एउटा व्यक्तिले देख्नुभयो जसले पवित्र आत्मा कुराहरू मानेकै थिएन, जसले पवित्र आत्मा अनुसार जिएकै थिएन, पवित्र आत्माको वस्त्र लगाएकै थिएनन्। परमेश्वरले त्यो व्यक्तिले भन्नुभयो, ए खै पवित्र त्यो वस्त्र, खै मैले दिएको पर्दा, खै मैले दिएको तोडा, खै मैले दिएको अभिषेक? परमेश्वरले सोध्नुभयो प्रियहरू। सो तपाईँ र मलाई परमेश्वर जे कुरो दिनुभएको छ नि हामीले सम्हाल्न सक्नुपर्छ है। एउटा कुरो ध्यानसँग सुन्नुहोस् मण्डली है, एउटा कुरो आज राम्रोसँग फेरि पनि म भन्छु, यदि कोही व्यक्ति पवित्र आत्माले नधोइकन स्वर्गमा परमेश्वरको घरमा जान्छु भनेर भन्छ भने चाहिँ त्यो कल्पना मात्रै हो। किनभने बाइबलले यति सजिलो मजाले भनेको छ कि रोमी 8:11 जसले येशू ख्रीष्टलाई मृतकबाट जिउँदो बनाउनु भयो, त्यही आत्माले नै तिमीहरूलाई के गर्नुहुनेछ भनेको छ? जिउँदो बनाउनु हुनेछ। अनि त्यो आत्मा तपाईँ र मलाई परमेश्वर पिताको सामुन्ने चाहिँ प्रकट गर्नुहुनेछ। आमेन। कति शक्तिशाली छ। अनि मैले अघि भने नि, परमेश्वरले चाहिँ तपाईँ र मलाई अदनको बगैँचामा फर्कनका लागि बोलाउनु भयो। जब येशू ख्रीष्ट मर्नुभयो अनि बौरी उठ्नुभयो नि, उहाँ बौरी उठ्दै गर्दाखेरि उहाँको शरीरमा रगत थियो कि थिएन? लु त मण्डली, हाँ? ल है, उहाँको शरीरमा रगत थियो कि थिएन? रगत त अनि सबै बगाएको होइन र? के को शरीरमा बौरी उठ्नु भएको? महिमाको शरीरमा। त्यही भएर त येशू ख्रीष्टले के भन्नुभएको? ए नारी मलाई नछौ है, महिमाको शरीरमा बौरी उठ्नु भएको। त्यही महिमामा बोलाउनु भएको खास तपाईँ र मलाई। आमेन। तयारी हुनुपर्छ भनेको। येशू ख्रीष्टको आगमन भइहाल्यो भने तपाईँ र मेरो शरीर पनि त्यही महिमामा परिणत हुने हो। जसरी आदम र हव्वा चाहिँ अदनको बगैँचामा थियो प्रियहरू, उनीहरू आत्माको संसारमा थियो, स्याउ खान्थ्यो। स्याउ आत्माको शरीरमा खायो नि त, खाएको हो नि त, स्याउ खाएपछि पो पाप आएको हो त। त्यो आत्माको शरीरमा थियो, त्यही आत्माको शरीरमा परमेश्वर तयार हुनको लागि निमन्त्रणा दिनुभएको छ है बहिनीहरू। छोरीहरूको ठुलो दलले यो भनेर गाउँदैछ, छोराहरू टाढाबाट पर्खाल तोडी आउँदैछ। गीत मात्रै गाएर होइन कि, अब छोरीहरू चाहिँ खडा हुनु पर्यो, छोराहरूले पनि पर्खाल तोडेर आउनु पर्यो के। के सानो सानो त्यो किनलालको पिक्चर हेरेर बसेको, त्यति पर्खाल नाग्न सकेन अझै पनि। अनि कहिले चाहिँ महिमाको चर्चा गर्ने के? कहिले चाहिँ आत्मा प्रभु मैले देखेँ, अहिले आएर भन्ने साँच्चै म त येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, देखेँ त आज भनेर गवाई दिने। सानो सानो पर्खाल नाग्नु नसकेर अड्केर बसिरहेछ, अड्केर है च्याट गर्दै I love you, पर्खालभित्रै छ अझै पनि। उहाँ अघि उहाँ चार पाँचजनालाई मुर्गा बनाएर छैठौँमा तपाईँ हो, मुर्गा नम्बर 1, मुर्गा नम्बर 2, मुर्गा नम्बर 3, मुर्गा नम्बर 4, 5 अनि छैठौँमा चाहिँ तपाईँ हो के। अनि त्यत्रो आर्टिफिसियल इन्टेलिजेन्सले त्यो यत्रो के भन्छ एडिट गरेर, त्यो क्यामेरा छ नि त अहिले है, पुरा एडिट गरेर आएको फोटोमा के मक्ख भइरहेको, त्यति पर्खाल नागेन भने त महिमा छैन है छैन। याद गर्नुहोस्, तपाईँसँग पवित्र आत्मा चाहिँ जिउँदो हुनुहुन्छ भने तपाईँलाई जिउन सिकाउँछ। आमेन। त्यही भन्नुभएको यहाँ विवाहको भोजको वस्त्र खै? आज तपाईँ सबै कतिजना हामी त्यही एक्लो केटो जस्तै होला, वस्त्र नलाइकन हे चल्छ, खाइछ लाएछ, मरेपछि। यो पनि गीत त दर्शन शास्त्रै हो नि, बाइबल त्यसो भन्दैन नि, मरेपछि लम्पसार भनेछ, ऊ त महिमामा सर्छ भनेको छ। गीत बुझौँ है, महिमामा सर्छ भनेको छ प्रियहरू। कति गीतहरू हामी गीत बनाउनेहरूलाई हामी कहिले पनि नराम्रो भन्दैनौँ है। कहिलेकाहीँ आत्माको संसारसँग कनेक्ट भएर उनीहरूले गीत लेख्छ, कोही कोही गीत चाहिँ भावनामा डुबेर लेखिदिन्छ, अनि भावना लेखेको डुबहरूले चाहिँ फेरि त्यही हो, लास्टमा यसो जोडिदिन्छ, अन्त त्यस्तै हुन्छ। ओके, अब अलिकति अगाडि जाउँ। परमेश्वरले बोलाउँदै हुनुहुन्छ है प्रियहरू, विवाहको भोजमा आउनुहोस् भनेर 22:4 यहाँ म पढ्छु है, 22:4 यो सुन्नु, यहाँ कस्तो मिठो कुरा लेखेको छ। मत्ती 22:4 है, के भनेको छ भने, फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोठहरू र मोटा मोटा पशुहरू मारिएका छन्, सब चिजहरू तयार छन्, विवाहको भोजमा आउनुहोस्। आमेन। परमेश्वरले तपाईँ र मलाई तोडा दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई अभिषेक दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई वरदान दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई आत्माको फलहरू दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई दर्शन र प्रकाश देख्न सक्ने शक्ति, त्यो वरदानहरू तपाईँ र मलाई दिनुभएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, आउन हो, आओ मेरो विवाहको भोजमा। तर हामी भन्छ, होइन नि प्रभु, आज त साइलीको गीत दामी छ, त्यहाँ जान्छु म, यो फिल्म हेरेपछि मात्रै पश्चाताप गर्छु। फिल्म हेर्दा हेर्दै गयो भने त कहिले सोच्नु भएको छ? जीवन र मृत्युको शक्ति कसको हातमा छ रे प्रियहरू? कसको? फेरि सुनिन। यस, त्यही भएर मोबाइलमा चाहिँ आँखै टटन गरेर नहेर्नु भनेको। आज अलिक अब निमन्त्रणा हो, अब आज राम्रै भेट्ने भयो।
जे कुरा पवित्र आत्माले भन्दै हुनुहुन्छ त्यही कुरा म बोल्छु है प्रियहरू। जे कुरा बोल्नुहुन्छ पवित्र आत्माले बोल्नुहुन्छ। अनि वचन त म त हिजो पो लेखेको, कोही बेलुका यहाँ बसेर थपेको है। अब त्यस्तो हुन्छ कहिलेकाहीँ। तर बाइबलले के भन्छ भने जहिले पनि तत्पर बस भनेर भनेको छ क्या है। तपाईँलाई कसैले हुन त अब म भयङ्कर होइन प्रियहरू, म एकदम सिक्दैछु। कहिलेकाहीँ बोल्दै जाँदा कुरा चिप्लिन्छ है, अनि तपाईँहरूको मुख अमिलो हुन्छ, डेभिड दाजु यस्तो रे उस्तो रे, पछाडिबाट छुरा हान्छ, दुख्दैन, दुख्न त दुख्दैन। अनि सुन्दै गर्दा त मन अमिलो हुँदो रहेछ, आँसु नै आउँदो रहेछ। अनि योद्धा थकित हुन्छ प्रियहरू, योद्धा थाक्छ। अनि त्यही थाकेको योद्धाले तपाईँले अर्को चक्कु हान्नुभयो भने झनै थाक्छ। कहिले पनि त्यस्तो नगर्नु होला। योद्धा थकित हुन्छ कि प्रियहरू। हामी सबैजना फिल्डमा छौँ। म यहाँ बसेर चाहिँ मेसिन गन चलाउँदैछु भने तपाईँ तल बसेर पटका पड्काउँदै होला। सबै मिलेर त शैतानलाई तर्साएको हो कि होइन? हो नि त। कसलाई तर्साएको? शैतानलाई हो कि होइन? कसको राज्य विफल गराएको? शैतानको राज्य हो कि होइन? कसलाई चाहिँ त परमेश्वरको राज्यसँग जोडेको? तपाईँ र मलाई परमेश्वरको राज्यसँग जोडेको हो कि होइन? त्यही भएर पटका पड्काउन सन्तुष्ट रहनुहोस्, त बम पड्काउनु दिनुहोस्। अहिले बमै पड्किरहेको छ, हो कि होइन? योद्धा थाक्छ प्रियहरू, थाकेको छ। एलियाले पनि भनेको छ, प्रभु मलाई मारिदिनुहोस्, म जाँदिनँ त्यहाँ। परमेश्वरले भन्यो, खा चुपचाप हिँड। मोसाले पनि भन्यो, प्रभु मलाई मारिदिनु, म जाँदिनँ अब, यदि तपाईँ जानु भएन भने। यसो गर्न मोसा, म स्वर्गदूत पठाउँछु कि, कति दया गर्नुभएको है, जाऊ न जाऊ। अह मोसाले भन्नु भन्छ, किन थाक्यो नि त योद्धा, योद्धा थाक्छ, सबैजना थाक्छ प्रियहरू। तपाईँहरूको प्रार्थनाको आवश्यकता पर्छ। योद्धा थाक्यो, योद्धाले सानो कुरा चिप्लायो भनेर तपाईँहरू यति साह्रो डरलाग्दो आगो नसल्काउनुहोस्, जुन आगो अहिले लस एन्जलमा लागिरहेको छ। भित्रभित्र यस्तो डरलाग्दो आगोहरू लगाइदिनु हुँदो रहेछ, घुम्दै घुम्दै आइपुग्छ, दुख्छ। तर मैले अस्ति फेसबुकमा लेखेको थिएँ, तुफान चाहिँ येशू ख्रीष्टको डुङ्गामा पनि आएको हो, हो कि होइन? यो डुङ्गामा पनि आउँछ, तर सम्हाल्ने शक्ति त आत्माको संसारले दिन्छ। आमेन। नम्रतामा जिउन सिक्नुपर्छ। आमेन। त्यतिखेर म लेख्न त मलाई भयङ्कर आउँछ नि, लेखिदिन्छु भनेर, तर पवित्र आत्मा चुप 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 भन्नुहुन्छ। ओके, सो परमेश्वरले विवाहको भोजमा बोलाउनु भएको छ। पहिलो कोरिन्थी 2:9 के भन्छ भने, आँखाले नदेखेका, कानले नसुनेका, मानिसको समझले पनि नभएका कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि तयार पार्नु भएको छ। आमेन, आमेन। अब अलिकति माथिको कुरा गरौँ। मैले जुन कुराहरू गरिरहेको छु नि अहिले प्रियहरू, मैले तल्लो लेभलको कुरै गरिरहेको छुइनँ। हामीसँग विभिन्न प्रकारको वरदान भएको मान्छेहरू हुनुहुन्छ। कसैले जगमा चाहिँ दुध खुवाउने काम गर्नुहुन्छ, कसैले चाहिँ बिचमा गोडगाड गर्ने काम गर्नुहुन्छ भने कसैले चाहिँ यति माथि फलको कुरा गर्छ। आमेन। फल चाहिँ समाउनु पर्छ, फललाई चाहिँ टिप्नुपर्छ भनेर दाजु कराउँदैछ नि त यहाँ त्यो राज्यमा प्रवेश गर्नको लागि। आमेन। अनि येशू ख्रीष्टले पनि तिमीले दुध खायौ, तिमीलाई गोडगाड गर्यौ, thank you, अब भयो भन्नुभएको छैन, फल चाहिँ कति छ है भनेर भन्नुभएको छ के। त्यसलाई चाहिँ समाउने कोसिस गरौँ न। आमेन। सो जिउनुपर्छ भनेको। आमेन। सो यहाँ भन्दैछ आँखाले नदेखेका, लस पढेर सुनाइदिन्छ एकजनाले।
तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
आमेन। यो वचनको चर्चा अस्ति हाम्रो आदरणीय पास्टर दाजुले पनि भन्नुभएको हो, म बेसी त्यसमा जाँदिनँ। तर मैले आज तपाईँहरूलाई भन्नु खोजेको छ भने आँखाले नदेखेका, कानले नसुनेका अनि तिम्रो समझले पनि नभएका कुराहरू चाहिँ परमेश्वरले कसको निम्ति राख्नु भएको अरे प्रियहरू? उहाँलाई प्रेम गर्ने। उहाँलाई प्रेम गर्ने व्यक्तिले चाहिँ के गर्छ अरे प्रियहरू? आज्ञा पालन गर्छ। आज्ञा पालन नै परमेश्वरको प्रेम हो भनेको छ। आमेन। बाइबलमा जसले मेरो पिताको आज्ञा पालन गर्छ त्यसले नै परमेश्वरलाई प्रेम गर्छ। आज्ञा पालन बिनाको प्रेम त पाउँदै भनेको छ। मैले सम्पूर्ण शरीर जलाउन दिए पनि, मसँग भएको सबै कुरा बेचेर गरिबहरूलाई बाँडिदिए पनि, मसँग चाहिँ परमेश्वरको प्रेम यानि कि परमेश्वरले दिनुभएको व्यवस्था, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको प्रतिज्ञा, परमेश्वरले दिनुभएको त्यो आज्ञा पालन कुरा छैन भने म चाहिँ घन्टा जतिकै हो, त्यो झ्याली जतिकै हो भनेको छ। त्यो घन्टा बज्छ नि मन्दिरमा ट्याङ, स्कुलमा के छुट्टी जाऊ भनेको हो नि त है, हो कि होइन? त्यही भनेको छ। सो प्रेम, आज्ञा पालन यहाँ भनेको छ, यदि तिमी आँखाले नदेखेको कुरा देख्न चाहन्छौ, यदि तिम्रो जीवनमा अचम्म कुराहरू भएको चाहन्छौ, यदि तिमीले चाहिँ तिम्रो कानले नसुनेको कुराहरू सुन्न चाहन्छौ भने चाहिँ परमेश्वर के गर रे? आज्ञा पालन गर। आमेन। परमेश्वरले 40 किलो असिना परमेश्वरले राख्नुभएको छ। एक दिन टाउको माथि 40 किलो असिना आयो भने त त्यही भएर अदनको बगैँचामा जिउनुपर्छ भनेको, आत्माको संसारमा उभिनुपर्छ भनेको प्रियहरू। 40 किलोको असिना झऱ्यो भने चाहिँ कचाकुचुको हो नि त, रोटी रोटी हो कि होइन? त्यही भएर जिउ तपाईँ र म येशू ख्रीष्टको आगमन भयो भने त्यो पछाडिको 40 किलो असिना है प्रियहरू। येशू ख्रीष्टको आगमन हुँदाखेरि तपाईँ र म आत्माको संसारमा उठाइन्छौँ। 40 किलोको असिनाले छुँदा पनि छुँदैन। तपाईँ र म पवित्रतामा जिएर हाम्रो पार्थिव शरीर ढलेको छ भने हामी आत्माको संसारमा गएर अब्राहमको काखमा बस्छौँ। 40 किलोको असिनाले छुँदैन। जिउँ कि आज ल, ओके, शक्तिशाली कुरा छ। अब अलिकति अगाडि जान्छु। व्यवस्था 11 को 12 देखि 19 हामीले धेरैपल्ट सुनेको है। अस्ति आराधनामा पनि सोम भाइले भन्दै हुनुहुन्थ्यो यो वचनलाई, पास्टर दाजुले पनि धेरैपल्ट भनेको छ। पास्टर दाजुले भनेको ठाउँबाट अलिकति माथिल्लो कुरा गरिदिन्छु म आज, ल अलिकति है त। अब त्यो मैले त्यो ओभरटेक गरेको होइन, किनभने यो वर्ष हाम्रो त्यो थिम छ है। त्यही भएको कारणले हामी यो कुरालाई राजाहरू प्रवेश गर्ने ढोकाहरूमा हामी छौँ त। राजाहरू चाहिँ महिमाले भरिने वर्ष हो है प्रियहरू। यदि तपाईँ म यो कुरालाई बुझ्यौँ भने साँच्चै नै परमेश्वरले यो कुराहरू ल्याउनुहुन्छ। म तपाईँहरूको लागि व्यवस्थाको पुस्तक 11 को 12 देखि 19 तपाईँले यदि हेर्नुहुन्छ भने शक्तिशाली कुरा भनेको छ कि परमेश्वरले चाहिँ के गर्नुभएको छ अरे प्रियहरू, कि परमेश्वरले चाहिँ वर्षको सुरुदेखि वर्षको अन्तिमसम्म चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ आशिष दिन्छु, नजर राख्नु भनेर राख्छु भनेर भन्नुभएको छ। आमेन। हाम्रो परमेश्वर चाहिँ एबेन एजर परमेश्वर हुनुहुन्छ। आमेन। एबेन एजर भनेको चाहिँ हिब्रू शब्द हो, जसको अर्थ चाहिँ सहायता गर्ने चट्टान। आमेन। मैले धेरैपल्ट यो विषयमा प्रचार गरेको छु। एबेन एजर परमेश्वर उहाँ चाहिँ सहायता गर्ने चट्टान हुनुहुन्छ। अनि त्यो सहायता गर्ने चट्टान अरू कोही नभएर को हुनुहुन्छ? पहिलो कोरिन्थी 10 को 4 लेखेको छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेको छ। आमेन। त्यो चट्टानको पानी जब उनीहरूले पियो, उनीहरू जिउँदो भयो भनेको छ प्रियहरू। आज हामी कुन चाहिँ चट्टानलाई पिउने? परमेश्वरले नजर राख्नुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले त्यो समयसम्म नजर राख्नुभयो, डोर्याउनु भयो, सिकाउनु भयो, त्यहाँसम्म ल्याउनु भयो। उनीहरूले भने परमेश्वरले, यो सामुएलले भन्दैछ कि परमेश्वरले आज यहाँसम्म हामीलाई ल्याउनु भयो, बाँकी समयमा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुनेछ। यसरी त्यो ठाउँको नाम चाहिँ एबेन एजर भनेर राखेको छ। आमेन। एबेन एजरमा परमेश्वरको चाहिँ तपाईँ र मैले सेवा गर्दैछौँ। सहायताको चट्टान। प्रियहरू, यो सहायता चाहिँ भोक लागेको बेलामा भात आउने मात्रै होइन प्रियहरू। तपाईँ र मलाई प्रार्थना गर्न आउँदैन, प्रार्थना गर्न सहायता गर्नुहुनेछ। तपाईँ र मलाई आराधना गर्न आउँदैन भने आराधना गर्न सहायता गर्नुहुनेछ। तपाईँ र मलाई कुनै पनि कुराहरू गर्न आउँदैन, परमेश्वरको वचन पढ्न आउँदैन, वचन पढ्नको लागि सहायता गर्नुहुनेछ। बजाउन आउँदैन भने बजाउनको लागि परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँहरू आत्माको संसार देख्न तपाईँले जान्नु भएन, अनुभव छैन भने परमेश्वरले त्यो ठाउँमा पनि सहायता गर्नुहुन्छ, किनकि उहाँ चाहिँ एबेनेजर परमेश्वर हुनुहुन्छ। आमेन। तर माग्नु चाहिँ पर्छ कि प्रियहरू, जब खोज्नु चाहिँ पर्छ, हामी भोकाउन चाहिँ पर्छ, तिर्खाउन चाहिँ पर्छ। जो तिर्खाउँछ, जो भोकाउँछ, जसले खोज्छ त्यसले चाहिँ पाउँछ। आमेन। है, कस्तो सजिलो कुरा छ नि त। सो यहाँ के भन्नुभयो भने परमेश्वरले सुरुदेखि अन्तसम्म, सालको अन्तसम्म म नजर राख्नेछु। हरेक समय यही वचन पढ्दै सन्तुष्ट भएर बस्ने, अनि वर्षको अन्तिममा प्रमिस कार्ड हेरेर वाउ, मलाई त खतरा मन परेको हो कि होइन बहिनी? कस्तो मजा आउँछ है 5 मिनट त। ऊ त्यो गेटमा आएको थियो, बिर्सिहाल्छ, मजा हुन्छ नि। पास्टर दाजुले दुःख गरेर बनाएको हुन्छ है, पढौँ न त्यहाँ भनेको अनुसार व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, हट्यो कि प्रभु तपाईँले त साँच्चै नै यो पो दिनुभयो मलाई, कि प्रमिस कार्ड हेरेर चित्त बुझाएर भने जिउनु पर्छ है प्रियहरू। सालको अन्त त्यही प्रमिस कार्ड फेरि अर्को वर्ष नि लामी रहेछ कि चाहिँ आउँछ होला, हुँदैन है हुँदैन। प्रमिस कार्डले तपाईँलाई एउटा डाइरेक्सन दिएला, तपाईँले 100वटा ताने पनि केही पनि हुँदैन। जिउन सक्नुपर्छ। आमेन। परमेश्वरले चाहिँ पढ्नको लागि मात्रै होइन कि परमेश्वरले चाहिँ जिउन बनाउनु भएको। आमेन। पढ्न त व्यवस्थाको त्यो पण्डितहरू खुङ्खार पढेको हो नि त व्यवस्थाको पुस्तक, उनीहरूलाई त सर्लक्कै सबै कुरो थाहा थियो। ए कप्टीहरू भनिदिनु भयो येशू ख्रीष्टले, किन उनीहरूले जिउँदैन थियो नि त, भन्थ्यो मात्रै। कान्छी औँलाले पनि तिमीहरू कामै गर्दैन भनेर भन्नुभएको छ।
चर्चले खोजेको चाहिँ पढ्ने होइन कि चर्चले जिउने हो। आमेन। चर्चलाई चाहिँ चाहेको चाहिँ परमेश्वरलाई चाहेको चाहिँ जिउने व्यक्तिहरू। आमेन। परमेश्वरलाई चाहेको चाहिँ शैतानको राज्य हल्लाउने व्यक्तिहरू हो। परमेश्वरलाई चाहेको चाहिँ बुढी तर्साउने व्यक्तिहरू होइन। हो कि होइन? म त घरिघरि मलाई नलजाइ भनिदिन्छु नि त, मलाई पनि भन्छ, अब नभन्ने होइन, उसको अधिकार छ भन्छ नि, हो कि होइन? तर तर्साउने काम चाहिँ हामीले नगरौँ है त। फेरि श्रीमान तर्साउने काम हो नि, त्यस्तो चाहिँ होइन ल। सो परमेश्वरले चाहनुभएको छ शक्तिशाली भएर जिउनको लागि। आमेन। सो यहाँ शक्तिशाली कुरा छ कि परमेश्वरले विवाहको भयो। अब अलिकति एउटा लान्छु, सालको अन्तिमदेखि सुरुदेखि नै अन्तिमसम्म परमेश्वरले तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुनेछ। अलिकति तपाईँले हेर्नुहुन्छ भने 14 पदमा कस्तो मिठो कुरा के लेखेको छ भने 13 पदमा, यसकारण मैले तिमीहरूलाई आज दिएको आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्यो भने के रहेछ आज्ञाको पछाडि प्रियहरू? प्रेमको पछाडि के रहेछ? आज्ञा रहेछ नि त। हो, आज्ञा। अनि आज्ञा प्रेम गर्यो भने, आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यो भने म ऋतु अनुसार शरद र के भनेको छ वसन्तको वर्षाहरू दिनेछु। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ भने जुन झरी म ल्याउँदैछु, जुन झरी मैले ल्याएँ, त्यो झरी जस्तो अर्को झरी पनि परमेश्वरले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ। शक्तिशाली परमेश्वरले भयो। त्यो प्रतिज्ञा हाग्गै 2:9 परमेश्वरको भवनको महिमा अघिको भन्दा पछिको शक्तिशाली हुन्छ। अगमबानी सेवकाई भनेको नि यही नै हो नि त प्रियहरू। अगमबानी सेवा भनेको चाहिँ के हो भने अगमबानी जहिले पनि बाटो बनाउँछ। एउटा व्यक्ति चाहिँ अब मैले कविता बहिनीको बारेमा मैले अगमबानी बोलेँ, बहिनी परमेश्वरले तपाईँलाई चाहिँ यो वर्ष चाहिँ धपक्कै बोलाउनुहुन्छ मैले भनिदिएँ लु अगमबानी। अब यो अगमबानीलाई बहिनीले पास गर्ने कि फेल गर्ने उसको हातमा छ। उसले जितेन भने मेरो अगमबानी के भयो? फेल भयो नि त। बहिनीले जे भने के भयो? पास भयो। यो नसम्झिने कि अगमबानी आयो, वा हुँदैन है, हुँदैन, जिउनुपर्छ। ए मेरो जीवनमा खतरा। अघि मैले सामरी स्त्रीको बारेमा मलाई यस्तो एकदम गल्ती, म जहिले पनि वचन प्रचार गर्दै यो दिदीको चाहिँ कुरा गरेकै हुन्छु, साँच्चै मजा लाग्छ यो दिदीको घटना। वर्षौँ वर्ष हेला गरेको त उसलाई, तँ त सानो जात भनेर यस्तो साह्रो, त्यही माथि पनि अर्को व्यथा थियो उसँग, हो कि होइन? तर सबैजना थाहा छ, किन मैले भनौँ, हो कि होइन? यस्तो प्रकारले जिएको। तर परमेश्वर जब येशू ख्रीष्ट आउनुभयो नि, परमेश्वर येशू ख्रीष्टले यस्तो ब्रह्माण्डको मालिकले यस्तो गहिरो कुरा बताइदिनु भयो कि त्यो भित्र लुकेर बसेको जति पनि कुराहरू थियो नि, त्यो अन्धकारको कुराहरू सबै कुरा निस्केर गयो। आमेन। अनि येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ तिमीलाई आत्मा र सत्यतामा आराधना गर्ने आराधक बनाउँछु। आमेन। साँच्चै नै त्यो स्त्री भए पनि प्रियहरू। अनि येशू ख्रीष्टले समानताको कुरा गर्नुभयो, धनी र गरिब कोही ठुलो सानो होइन, सानो जात ठुलो जात भनेर केही पनि छैन, परमेश्वरमा सबै कुरा के छ? समान छ। त्यो मलाई तपाईँहरू गीतहरू गाउँदा डुब्न सिक्नुपर्छ क्या प्रियहरू। हरेक सङ्ग लेख्ने व्यक्तिहरू, गीत लेख्ने व्यक्तिहरू कोही आत्मामा डुबेर लेखेको हुन्छ, आँसु आँसु भएर लेखेको हुन्छ प्रियहरू। अनि हामी यति साह्रो सजिलै गाइदिन्छौँ महिमाको टिकचक टिकचक है, अन्त अनि ज्योति छैन, त्यो महिमाको ज्योति के हो के हो है? छाता ओढेको छ टाउकोमाथि, के को आउने? के को छाता छ तपाईँलाई? के को छाता छ सर? मुखले त मै चर्च सुक्खा भएको ठाउँ यो हो कि फेरि छातालाई निकालौँ। तिमी माथिको आकाश चाहिँ के भएको छ रे? पित्तल भएको छ भनेको छ। तिमीले टेकेको भूमि के भएको छ रे? फलाम भएको छ। अनि तपाईँ र मैले परमेश्वरको बिउ कहाँ रोप्ने त अब, होइन? त्यही भएर त परमेश्वरको वचनले भनेको एकजनाले यसो भनेर के पास्टर दाजु है, एकजना व्यक्ति यरीहो जाँदै थियो, अनि जाँदा जाँदै बाटोमा डाकुको हातमा पर्यो। अनि त्यो डाकुले त्यो व्यक्तिलाई समायो। सुनेको है पास्टर दाजुले, मैले बनाएको होइन, सुनेको नि त, अब मिलाएर भन्न सक्छै सक्दिनँ। डाकुको हातमा पर्यो, त्यो डाकुको हातमा परेपछि त्यो व्यक्तिलाई त्यो डाकुले काट्यो, टुक्रा टुक्रा फाल्यो, टुक्रा टुक्रा पारेर चाहिँ यतै फाल्यो अरे, कोही ढुङ्गामा पर्यो अरे, कोही बाटोमा पर्यो अरे, होइन, कोही चाहिँ असल जमिनमा पर्यो भनेर भन्दैछ अरे के। त्यो प्रकाशको मैले कुरा गरेको होइन है प्रियहरू, त्यो त मान्छेले बनाएको। अब फाल्दाखेरि चाहिँ कोही माटो बाटोमा पर्यो अरे, होइन, त्यस्ता मान्छेले बनाएको थ्योरीहरू। तर मैले त्यो कुरा गरेको होइन। परमेश्वरले शक्तिशाली कुरा आज तपाईँलाई मलाई गर्नुहुन्छ। परमेश्वरले के भन्नुभएको छ भने अघिल्लो झरी जस्तै पछिल्लो झरी पनि म पठाउनेछु। अझ यहाँ के भनेको, अझै एकदम मिठो कुरा के भनेको छ भने तिमीहरूको गाईबस्तुमा पनि खर्कमा घाँस दिनेछु भनेर भनेको छ है। तिमीहरूलाई खाएर सन्तुष्ट हुनेछ भनेको छ। तिमीहरू चाहिँ खाएर सन्तुष्ट हुनेछ भनेको छ। अब प्रियहरू, पुरानो करारको कुराहरू चाहिँ जहिले पनि हामीले नयाँ करारमा चाहिँ आत्मामा जोडेर हेर्नुपर्छ। बाइबल त्यही भनेको छ, पुरानो करार चाहिँ नयाँ करारमा के हो? आत्मिक। रोमी 7:12 त्यही भन्छ नि, व्यवस्था न्यायसङ्गत छ, आत्मिक छ भनेको छ नि त। आत्मासँग जोडेर हेर्नुपर्छ। साँच्चै नै परमेश्वरले त्यो बेलामा के भन्नुभएको, नयाँ करारमा चाहिँ के भन्नुभएको, यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। सो यहाँ यसरी लेखेको छ, के गइसकेको छ, यहाँ यसरी लेखेको छ ल है त। अब म पढ्छु है अलिकति तल। यसरी भनेको छ, म तिमीहरूको गाई बस्तुका लागि पनि खर्कमा घाँस दिनेछु, तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होसियार रह, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला। अब यदि तपाईँ र मेरो जीवनमा अरू देवताहरूलाई पूजा गर्ने ठाउँहरू छ भने परमेश्वरले चाहिँ जुन आशिष राखिदिनु भएको छ यो वर्ष, त्यो आशिष चाहिँ हाम्रो जीवनमा आउनेवालामा छैन, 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 छैन। राजाहरू प्रवेश गर्ने वर्ष, राजाहरू महिमामा चम्किने वर्ष, बढ्ने जाने वर्ष है, त्यो त्यति मात्र होइन, जरा गाडिने वर्ष। आमेन। सो राजाहरू तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भने अन्य देवताहरूको पूजा गर्यो भने भनेको छ। अनि यो भनेको चाहिँ के भनेको प्रियहरू, तपाईँलाई चाहिँ लाग्छ होला है मैले मूर्ति ढोगेको छैन है मैले, तर बाइबलले त्यस्तो भनेको छैन प्रियहरू। बाइबलले चाहिँ मूर्ति चाहिँ के भनेको छ भने जुन कुरा चाहिँ परमेश्वरको वचनभन्दा माथि गएर तिम्रो जीवनमा बसेको छ नि, त्यही नै मूर्ति हो भनेको छ। हो, त्यो मूर्तिको पछाडि लाग्ने व्यक्तिहरूलाई चाहिँ आशिष छैन भनेको, त्यो मूर्तिको पछाडि लाग्ने व्यक्तिहरूलाई चाहिँ आत्माको संसार छैन भनेको, त्यो मूर्तिको पछाडि लाग्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरको महिमाको सम्पत्ति छैन भनेको। कुनै पनि कुराहरू हाम्रो चर्चमा धन्यवाद, टिकटक तपाईँले हेर्नुहुन्न, हेर्नुभएको भने पनि मलाई भन्नुहोस् है, उसलाई म ठिक गर्छु, उसलाई म राम्रैसँग पाठ पढाइदिन्छु टिकटकको बारेमा। टिकटक है, हामी होसियार किन प्रियहरू, मूर्ति हो नि त है। कसरी प्रचार गरेको छ रोहित दाजुले है, बडी देउता रे हो कि होइन, कसैको गर्लफ्रेन्ड देउता रे हो कि होइन, त्यो बडी देउता के के देउता भनेर भन्नुभएको छ कि है। सो यो ठाउँहरू छ होइन, परमेश्वरलाई दिने समय छ नि त हो, त्यो ठाउँ पनि छ नि त हो। तर सबै कुराको सीमा चाहिँ केमा हुनुपर्छ? पवित्रतामा हुनुपर्छ। आमेन। सबै कुराको सीमा चाहिँ को हो? पवित्रता। त्यो विवाहको भोजमा केटोले त्यही बिर्सेको थियो नि त, पवित्रताको वस्त्र बिर्सेको थियो कि, त्यही भएर परमेश्वरले खै भन्नुभएको। सो यो बिर्सिनुहुन्न है। सो तपाईँलाई मलाई हेर्नु त अब अलिकति यहाँ तल के भनेको छ भने वर्षा अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस्, जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनु हुनेछ। परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरो यी असल देश भनेको त अनन्तको देशको कुरा गरेको अहिले त खास नयाँ करारमा है त, त्यहाँदेखि पनि के हुन्छ अरे? नष्ट हुन्छ। सुन्नुहोस् है, तिमीहरूले मेरा यी वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप राख। अनि अब के भनेको छ भने आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाओ भनेको छ। आमेन। सिकाओ भनेर भनेको छ। यो शक्तिशाली कुराहरू परमेश्वरले लेख्नुभएको छ। अब 14 पद एकपल्ट फेरि पनि तपाईँलाई ध्यान दिन चाहन्छु। म ऋतुअनुसार शरद र वसन्तका वर्षहरू दिनेछु, ताकि तिमीहरूको अन्न भनेको छ। अन्न भनेको चाहिँ मन्न भनेको, मन्न भनेको चाहिँ परमेश्वरको वचन भनेको। परमेश्वर के भन्नुभयो? वचन दिनेछु। सेकेन्डमा नयाँ दाखमत भनेको छ। नयाँ दाखमत भनेको के हो? दिनौँ पवित्र आत्माले के गर्नु? भरिँदै जानु। एभ्री डे नयाँ दाखमत। वाउ, राब बाब बाब, आज त यति मात्र रिबा शाखा था, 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 आज त अझै थपियो, थपियो नि त नयाँ दाखमत। अभिषेक। अनि के भनेको छ? अझ अर्को कुरा पनि भनेको छ यहाँ। अर्को कुरा शक्तिशाली के भनेको छ भने नयाँ दाखमत दिनेछु, तेल भनेको छ। तेल भनेको के हो प्रियहरू? अभिषेक भनेको नि त। आमेन। तिनवटा कुरा परमेश्वरले गर्नुभयो। यदि साँच्चै यो वर्ष तपाईँ र म भरिन चाहनुहुन्छ भने परमेश्वरको वचन, पवित्र आत्माको भरपुरी, अभिषेकलाई हामीले खोज्नुपर्छ। आमेन। तब मात्र तपाईँ र म राजाहरूको राजाको सामुने पवित्र दुलै भइकन खडा हुन सक्छौँ। होइन भने चाहिँ हाम्रो मनले प्रियहरू हामीलाई अन्धा बनाइदिन्छ, हाम्रो विचारले अन्धा बनाइदिन्छ, हामीलाई कतिपल्ट हामीले सिकेको हाम्रो ज्ञानले हामीलाई अन्धा बनाइदिन्छ। ए जेसुकै भन्न सोच्ले मेरो पास्टर बाउले भनेको चाहिँ ठिक हो। धेरैपल्ट त्यहाँ अन्धा छ कि विश्वासीहरू पढ्दैन नि त बाइबल। बाइबल पढेर चाहिँ हेरौँ एकपल्ट परमेश्वरको वचनलाई साँच्चै। म एउटा कुरा तपाईँलाई एउटा सत्यता भन्छु, यदि तपाईँ साँचो हृदयले पवित्र आत्मा घुँडा टेकेर बाइबल पढ्नुहोस् त, तपाईँलाई यति साह्रो प्रकाश दिनुहुन्छ कि तपाईँले वचन बुझ्न सक्नुहुन्छ। कसैले तपाईँलाई ट्र्यापमा पार्न सक्दैन। होइन भने चाहिँ तपाईँ र म चाहिँ दर्शनशास्त्र, खोक्रो छल, विश्वको आधारभूत सिद्धान्त, पावलले त्यही भनेको छ कलसीको मण्डली, ए तिमीहरू होसियार बस, तिमीहरूको अगाडि चाहिँ खोक्रो छल गर्ने दर्शनशास्त्र भएको विश्वको आधारभूत सिद्धान्त भएका मानिसहरू जो चाहिँ परमेश्वरको वचन अनुसार होइन त्यो चाहिँ बोकेर तिमीहरूको सामुन्ने आउँछ, जो चाहिँ पानी नभएको मुहान हो भनेको छ। तपाईँलाई थाहा छ दर्शनशास्त्रमा तपाईँहरूलाई अहिले म दर्शनशास्त्रको प्रचार गरिदिनु तपाईँहरूलाई रुवाइदिन्छु म, साँच्ची हो। यदि मैले दर्शनशास्त्र प्रचार गरेँ भने, अनि मैले चाहिँ तपाईँहरूलाई खोक्रो छल प्रचार गरेँ, तपाईँबाट म पैसा अहिले भर धुप्न सक्छु, यस्तो बोलिदिन्छु म यहाँबाट तपाईँलाई पैसा दिउँ दिउँ हुन्छ अहिले भर्खरै। त्यो हुन्छ कि खुबी, तर परमेश्वरको सामुन्ने उभिनुपर्छ नि त। एक दिन मैले कसैलाई ठगेर लुटेर दर्शनशास्त्र प्रचार गरेर उनीहरूलाई चाहिँ क्याप्चर बनाएर उनीहरूको मगजलाई चाहिँ मैले डाउन बनाएर खिचेर होइन त्यो प्रकारले मैले उनीहरूलाई चाहिँ ट्र्यापमा है बन्धनमा पार्दाखेरि म पिताको सामुन्ने नउभिने एक दिन उभिनुपर्छ नि त। सो तपाईँ र मैले परमेश्वरको वचन पढौँ, आमेन। अनि पवित्र आत्माले तपाईँ मलाई सहायता गर्नुहुन्छ है त, आमेन। सो यहाँ शक्तिशाली कुरा त्यही भनेको छ नि। समय निकै गइसक्यो, म 1 घन्टा ठ्याक्कै 1 मिनट बोलिसकेको रहेछु। परमेश्वरले साँच्चै नै प्रियहरू हराएको व्यक्तिहरूलाई चाहिँ खोज्न आउनुभएको, अनि त्यो हराएको व्यक्तिहरू चाहिँ जक्कै होइन प्रियहरू, यहाँ बसेका यी सबै जक्कैहरू, आमेन। अब यो जक्कैहरूले चाहिँ येशू ख्रीष्टले हेर्नु पर्यो, आमेन। धेरैपल्ट हामी हराइरहेको छौँ, कहाँ कहाँ हराएका छौँ सबैजना नेक्स्ट म कन्टिन्यू गर्छु है, नेक्स्ट मन्थमा यो तपाईँले एकदम ध्यान राख्नु ल। मैले यो कन्टिन्यू भनेर लेखेको छु म आफैले पनि, म तपाईँहरूलाई कन्टिन्यू सिकाउँदै लान्छु, किनभने यो अगमबाणीमय सेवकाईभित्र हामी छौँ है त। यो कुरा म चर्चले बुझ्नुपर्छ। तपाईँले बुझ्नुभयो भने साँच्चै शक्तिशाली भएर तपाईँले जिउन सक्नुहुन्छ है। यो मेरो लागि पनि चुनौती हो, अनि मैले पनि जिउनुपर्छ है। म चाहिँ बोल्छु अनि मैले गरिनँ भने व्यर्थ हुन्छु। अनि मर्कुसको पुस्तकमा के भनेको 7 अध्याय भने आज हराएको कुराहरू सबै यहाँ छ है प्रियहरू। यो जग्गामा हराइरहेको छ नि त हामी, यो हराएको जग्गाहरूलाई अब मानिस यहाँ के भनेको छ भने यहाँ हराएको ठाउँहरू छ है प्रियहरू। आज धेरैजना हराएको ठाउँहरू चाहिँ के छ भने, किनभने भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, कोबाट केबाट केमा हराएको रहेछ? खराब विचारमा। जहिले पनि खराब विचारमा हराइरहेको छ, खराब विचारको झाडीभित्र पसेको छ, खुट्टामा समातेर तानेर निस्किँदैन, हात अल्झेको छ भने कहाँ निस्किन्छ? आऊ न हो आऊ भन्छौँ, अँ सुन्दैन सुन्दैन, अल्झेर बसेको छ। यहाँ भनेको छ व्यभिचारको झाडीमा अल्झेर बसेको रहेछ कोही चाहिँ, फेरि कोही चाहिँ चोरी गर्ने झाडीभित्र पसेको रहेछ, कोही कोही चाहिँ फेरि हत्या गर्ने झाडीमा लुकेर बसे, हराएर बसेको रहेछ। उसलाई हत्यै मात्र गर्न मनमा लाग्छ। मास्टरबेसन पनि हत्या हो है फेरि। अब यो कुरा अब नेक्स्टमा जाउँ भनिदिएँ मैले है। पर स्त्री गमन, त्यही झाडीमा अल्झेर बसिरहेको छ। के भएको? आँखा त आमामामा देखेको त्यो संसार देख्छ उसले। यो आँखाभित्र बिहा गरेर पनि छोराछोरी भएर पनि बुढाबुढी भएर सुतिसकेको देख्छ। हरायो नि त, आँखा के भयो? गयो झाडीमा हरायो। अनि परमेश्वर चाहिँ निस्केर आउन हौ जक्कै जस्तो भनेको छ, हराएको हराए। अनि के भनेको छ? लोभ भनेको छ है, लोभ अनावश्यक है, लोभ गर्ने के दुष्टताको झाडीभित्र छ। म त हामी सम्झाउनु पर्छ, अगाडिबाट कराउनु पर्छ है। निस्कि त गेटमा, पुलपिटमा भएर पो यति धेरै छ, अहिले बाटोमा देखेँ भन्छ। नेपालतिर त छ त यस्तो, हो कि होइन प्रकाश भाइ? हो कि होइन? भाइहरूले अनुभव गरेर आएको छ, भागाभाग छ त मकैबारीतिर। सो कहिलेकाहीँ हामीलाई साँचो बताउनु पनि गाह्रो हुन्छ, तर तपाईँलाई धेरै धन्यवाद, तपाईँहरूले सुन्नुहुन्छ, मान्नु पनि हुन्छ। गाउँमा त झन् पास्टर बाबुले वचन बोलेको जस्ताको त्यतिखेर जस्ताको चर्च थियो है। अहिलेको सिमन प्रभुलाई धन्यवाद, सिमनडीको चर्च छ, भाइ कता यहीँ हुनुहुन्छ। पास्टर बाबु पुलपिटमा वचन बोलेको भाइहरू ड्याङ्की ड्याङ जस्ता बजाएर आउने, के बोलौँ भन्नु, बुढो त अब पिट्छ भनेर ढुक ढुक ओ परमेश्वर भन्दै गएको के, परमेश्वर भन्नु पर्ने पिट्ने भन्ने डरले त मुटु काम्यो नि त। अनि अब अहिले दानियल भाइले छुरी ठाडा पारेर देवी दाजु मेरो बोली फोटो यसरी आउँछ? हुन्छ नि, म पनि मान्छे त हो। त्यस्तो भएछ। साँचो कुरा गर्दैछु है भाइ, धन्यवाद है तपाईँहरूलाई चाहिँ एकदम ज्ञानी हुनुहुन्छ, किनभने जीवन परिवर्तन गर्ने कुरा गर्दैछु है। दुष्टता, छल, छाडापन है, छाडापन उत्ताउलो गर्ने, टिकटक छाडा ए कसलाई चाहिँ देखाएको त अरूले सुनाउँछ, मैले हेरेको छुइनँ है। अब चाहिँ होसियार, ए कसैले भनेको छ नि त, लिपस्टिक पाउडर चाहिँ आफ्नो लागि लाउँदैन, कसको लागि लाउँछ अरे? अरूलाई पागल बनाउन नि, के भएको भएको हेरेको हेरे गर्ने बनाइदियो। छाडापन दिदीबहिनीहरू होसियार है, तपाईँहरूले यति परमेश्वरले जे बनाउनु भएको छ नि युनिक छ। ए बेसी म त मेरो वाइफलाई त्यही भन्छु, ए 50 थरी घस्ने काम गर्ने होइन, मलाई मन पर्दैन, जे छ त्यही ठिक छ, हो कि होइन? उसलाई त म कराउन सक्छु, अरूलाई त कराउनु मिलेन। यहाँ करायो भने त अहिले भरे गएर मेरो फेसबुक एकाउन्टै ब्लक हुने बेर लाग्यो, कम्प्लेन गरिदिन्छ नि त। यो डेभिड दाजुको सबले कम्प्लेन गर त, तिमी नि गर, तिमी नि गर, तिमी नि गर, तिमी नि गर, अनि 10जनाभन्दा माथिले त अनि कम्प्लेन गर्दैन त फेसबुक एकाउन्ट त जान्छ त। त्यही भएको कारणले गाह्रो छ है। अब अलिकति अगाडि जाउँ, निमन्त्रणा गर्दैछु है, तपाईँहरू बुझ्दै हुनुहुन्छ? ल अब अलिकति यो झाडीभित्र हराएको छ नि त छाडापनको, ईर्ष्या गर्ने है, निन्दा गर्ने, घमण्ड, मूर्खता, यो सबै झ्याडीहरू हो। जक्कै त रुखमा बसेर येशू ख्रीष्टलाई देख्छु कि भनेर मात्र हराएको थियो, हाम्रो मानिसहरू चाहिँ यहाँ हराएको छ आज। त्यही भएर परमेश्वरले चाहिँ त्यो झ्याडीबाट निस्केर आउनु भनेर भनेको छ। आमेन। किनभने परमेश्वर तपाईँ र मेरो लागि ढोका खुला राखिदिनु भएको छ। आमेन। सो यो कुरा तपाईँ र मैले बुझौँ। म वचन हेरिरहेको छु, अझै कन्टिन्यू धेरै छ, म तपाईँहरूलाई नेक्स्ट टाइम भनिदिन्छु ल। सो आज आउनुहोस्, हामी एकैछिन प्रार्थनामा समय बिताउँ।